बुवा उतै गइदिनु प्लिज। तारा राई खै यता आउनु त, तारा राई, तारा राई यता आइदिनु प्लिज, उतापट्टि गइदिनु ल। चेलीबेटी उता सत्र निवासी अध्यक्षजी हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ।
उहाँलाई चुनाव लागिराख्नु पर्दैन। उहाँ अब भनौँ न, मलाई चाहिँ यति विश्वास छ कि अब जति गठबन्धन गरे पनि न दुःख नगर्दा हुन्छ। यसपालि अब आउने चुनावहरूमा 9-10 दल जति दल मिले पनि अब दलहरूले चाहिँ अब दुःख नगर्नु होला। के भन्छ, निर्विरोध चाहिँ हर्क साम्पाङलाई यहाँ जिताउनु होला, चुनाव खर्च पनि बच्छ। म त त्यही भन्छु।
बाट लगभग अब बिदा पनि लिन्छु होला भन्ने होइन, अब सांसदतिर भन्ने हो माथि
होइन, उहाँ त अब यस्तो हो, उहाँ त अब एउटा अब त हाम्रो अब हाम्रो त यस्तो हो, हाम्रो त बहुमतको सरकारको राष्ट्रिय पार्टी हुनु लागेको छ हाम्रो श्रम संस्कृति। त्यसो हुँदा चाहिँ उहाँ त अब अध्यक्ष हुनु हिसाबले उहाँ त प्रतिनिधि सभामै जानुहुन्छ। सकभर चाहिँ यहाँबाट निर्विरोध उहाँलाई हामीले जितायो भने यहाँका मतलब भनौँ न त्यति खर्च हुँदैन, चुनावी खर्च यहाँ बच्छ भन्नु खोजेको। यहाँ जति प्रहरीहरू लाग्छ नि, म्यादी प्रहरी जति हुन्छ नि दुःख सुख हुन्छ, अरू ठाउँमा परिचालन गर्नु होला त्यो
भनेपछि निर्विरोध जिताउने भनेर पो लागिराख्नु भएको छ त, कसरी त्यस्तो सम्भव हुन्छ र चुनावी उसमा?
होइन कति ठाउँ।
पार्टीहरू चाहिँ पुराना पार्टीहरू हेरिसक्यौँ, अब नयाँ पार्टीलाई नयाँ दललाई एकपल्ट हेरौँ बुझौँ। सबैतिर
गर्दा दिलमजोले थापाको हिजो भन्नु पर्थ्यो नि गोविन्द दाइ, हिजो।
अतिथि, विशेष अतिथिकै विषयमा यहाँ हाम्रो केन्द्रीय सदस्य हाम्रो सत्य घलेज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगरका दुईजना हाम्रा मित्रहरू आउनु भएको छ, उहाँको नाम भन्नु छैन, उहाँहरूलाई पनि आफ्नो अतिथि।
आश्वासन मात्रै पायौँ होला नि त, तपाईँहरूले पाउनुभयो के, तर मैले त्यही मात्रै पाएँ। तर आज मेरो ठाउँ मेरो चोक बनेन होला, तर धरान बन्ने ठाउँ, धरान कति ठाउँ धरान बनेको छ। हिजो खोलाको किनार होइन, जहाँ नगर प्रहरी भाइहरू जान डराउँथे त्यो ठाउँमा अहिले आय आर्जनको बाटो बनेको छ, जुन श्रम संस्कृति पार्क हो, जहाँ दैनिक होइन 30-40 हजार 50 हजारदेखि लिएर 2 लाखसम्म चाहिँ नि हामीले नगरमा को कोषमा जम्मा गर्ने चाहिँ अवस्था कहाँबाट बन्यो भन्दाखेरि नगर प्रमुखज्यूको भिजन मातहतमा जो बनेको श्रम संस्कृति पार्क छ त्यहाँबाट चाहिँ नगरलाई त्यस्तो किसिमको कोष खडा भइरहेको छ। त्यो तपाईँलाई जानकारी भएकै कुरा हो होइन। यसरी चाहिँ नि हामीले अब विकासको लहर फिजाउनको लागि पार्टीहरू चाहिँ पुराना पार्टीहरू हेरिसक्यौँ, अब नयाँ पार्टीलाई नयाँ दललाई एकपल्ट हेरौँ बुझौँ, सबैतिर बहुमतको ल्याउनुपर्छ भन्ने पनि विश्वास दिलाउँदै अब हामीले आफ्नो ठाउँ आफै बनाउनुपर्छ, आफ्नो नाम राख्नुपर्छ। कति गर्न सकिन्छ, मेयर साहबले भने जस्तै जिउनको लागि बाँच्नको लागि त कमिला पनि बाँचेकै छ नि, तर नाम राखेर बाँचौँ। हामीले उदाहरण लिन सकिन्छ, घाँसी हेर्नुहोस् त, बिचरा घाँस काट्ने मान्छे हामीले चाहिँ पाठ्य पुस्तकमा पढ्न पाउँछौँ उहाँको नाम होइन, एउटा कुवा खनेर चाहिँ नि त्यसरी पानी खुवाउनु भयो। त्यसै गरी हामीले पनि हाम्रो चोकलाई बनाउनको लागि हामी अग्रसर बन्नुपर्छ। तपाईँको ठाउँ बनाउन, तपाईँको गाउँ बनाउन, धरान सत्रको यो चाहिँ नि नमस्ते चोक बनाउन म धरान 15बाट महादेशबाट आउँदिनँ, तपाईँ आफैले बनाउने हो, आफैले जगेर्ना गर्ने हो। मेरो चोक बनाउन तपाईँहरू आइदिनुहुन्न, तपाईँहरू म आफै जुट्नुपर्छ, मेरो टोलको मान्छे आफै उठाउनुपर्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउँदै तपाईँहरूबाट अलिकति ओझेल परे। हस्त नमस्ते।
र हामीले एउटा सानो टिम यहाँ बनाएका छौँ। अरू साथीहरूलाई होइन, दाजुभाइ दिदीबहिनीहरूलाई पनि जोडिनको लागि अनुरोध गर्न चाहन्छु। यति छ। यहाँहरूको समस्या के के हुन्, ती समस्याहरू यसो लेखेर ल्याउँदाखेरि क्रमशः हामी समाधानहरू पनि गर्छौँ। पानीको कुरा छ होइन, एउटा ट्याङ्की यता बनाउनु पर्ने भनेको छ, कता हामी अब एउटा स्पेस खोज्दैछौँ जग्गा, त्यसमा चाहिँ बनाइसकेपछि अहिले चाहिँ माथिबाट आउँछ पानी, यहीँबाट गऱ्यो भने सजिलो हुन्छ। त्यसको लागि मैले प्लान बनाइसकेको छु। अब धेरै बोलिरहन आवश्यक छैन होला अरू त होइन। बाटो बिग्रेको रहेछ, अहिले मैले हेरेँ, बनाउनु पर्छ, म गर्छु। त्यहाँदेखि उधौत बनेको छैन होला, त्यो थप्नुपर्छ होला होइन। यो पनि यस्तो छ, बिस्तारै हुँदै जान्छ है। यति भन्न चाहेँ। यहाँहरू सबैजनालाई नमस्कार गर्दै बिदा हुन्छु। नमस्कार।
सबैजना अहिले लाग्नु पर्यो है, धेरै बोल्न चाहिनँ मैले। Thank you. अरू प्रश्नहरू छ भने सोद्धा हुन्छ है। छ केही प्रश्नहरू? खोइ साथीभाइहरूलाई साँच्चै अबिर लगाइदिएन हौ। खोइ अबिर ल्याउनु त, यहाँ सबैलाई अबिर लगाइदिउँ। ल ल्याऊ अबिर, खोइ अबिर अघिको खोइ त अनि 10 जनाले
त्यहाँ अबिर कोसँग छ दिनु त यता लिएर त्यो टेबलमा छ प्लिज। अबिर त्यहाँ कहाँ छ? त्यहाँ सबैले हाम्रो आयो। अबिर कसले बोक्नु भएको थियो अघि? अबिर कहाँ राख्नुभयो अघि हाम्रो?
अबिर खै बता
आयो आयो अबिर आयो।
सबैलाई स्वागत छ, स्वागत छ श्रम संस्कृति अभियानमा।
के चुनाव लागेको हो सत्यजी?
रातै भइसक्यो, रातै भइसक्यो, रातै भइसक्यो, रातै भइसक्यो क्या, रातै। यो त तपाईँहरूले बोलाउने हो त, मलाई होइन।
यहाँ जेठी सर, जेठी।
ढुङ्गा बोक्ने टिममा यता युवा हात मिलाऊ, हात मिलाऊ।
सचिवलाई लिएर जानु।
ढुङ्गा बोक्ने टिममा
यता आमालाई।
भयो होइन?
यसपालि सरन्दान फेरि जाने भनेर चाहिँ मान्छ। ल सबैजना ल राजाको हातको टिका लाउने हो।
पानीको ट्याङ्की बनाइदिन्छौँ हामी यहाँ।
हस् हस् हस्, हामीलाई चाहिँ
सचिवलाई लिएर जानु। अध्यक्ष नाटक गर्नु, अध्यक्ष।
समस्या थियो। अब पानीको ट्याङ्की, अब कति पानी त आउँदैन होइन, कोही बेला आउँदैन। यहाँ भयो भने त सबैले खानु पाइयो नि त पानी। अब चौतारा त्यहाँ छ, कसैले पूजा गर्नु जान्छ, कोही मरौ परो हुन्छ, चौतारा त्यहाँ भयो भने त सबैलाई सजिलो हुन्छ।
भनेपछि ट्याङ्की बनाएपछि चाहिँ सहज हुने भयो त।
हजुर, यहाँ ठुल्दिदीको बारेमा त्यहाँ बनाइदिने अरे।
अहिले राति राति कार्यक्रम भयो, यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो सञ्जय?
अनि यो चाहिँ विशेष गरी यहीँकै जनताले चाहिँ अब विशेष गरी के छ दुःख सुख यहाँकोलाई जनतासँग मेयर कार्यक्रम पनि चलाइरहेछ हामीले। त्यसो भन्दा यहाँको स्थानीय जो जसले इच्छुक हुनुहुन्छ यहाँ मेयर साहबलाई बोलाउनुहुन्छ र उहाँहरूको जनगुनासो राख्ने पनि हुन्छ र एउटा श्रमदाता टिम पनि हामी बनाउँदैछौँ।
श्रमदाता टिम पार्टी विस्तार लगायत त्यो पनि त हो नि त होइन?
होइन पार्टी होइन, पार्टीसँग हामीलाई मतलब छैन त्यस्तो, अब काम गर्ने टोली हो। श्रमदान जसले पनि हामी चाहिँ चाहन्छौँ श्रमदान महाअभियानमा सबैजना जुडोस्, यो पार्टी भन्दा पनि अब सबै अभियानमा जुडोस् भन्ने चाहना छ, त्यही हो।
होइन, यहाँ कतिपयले कसो पनि भनिरहेछन् भने सत्यजी, अब मेयर साम्पाङलाई चाहिँ 21 गतेको चुनाव लाग्यो है अब भनेर यहाँ कतिपयले त्यो पनि भनिरहेछन्।
हजुर।
लागेकै हो त चुनाव?
होइन, उहाँलाई त त्यस्तो आवश्यक छैन। उहाँलाई भनौँ न, उहाँ त्यत्तिकै अब उहाँलाई जनताको सहारा पर्छ नेपालभरिको, उहाँलाई त्यस्तो चुनाव लाग्नु पर्दैन। उहाँ जहिले पनि, तर एउटा के हो, उहाँ भनेको उहाँको भाषा र हाम्रो भाषामा राजनीति भनेको एउटा सेवा हो। र सकभर चाहिँ अब समय कम हुँदा, हर्क साम्पाङजीको समय कम हुँदा जतिजनासँग उहाँहरूले चाहिँ अब जनताको समस्या सुन्नु पाओस्। अब अफिसमा यस्तो रहेछ कि मेन हाम्रो कस्तो भइदियो भने अफिसमा सबैजना नआउनु पाउने होइन, अब जस्तो सबै ठाउँबाट अलिकति असुविधा हुने, कसैले पहुँच नहुने, अब पहुँच त हुन्छ तर समय पनि हुँदैन। त्यही भएर टोल टोलमा बरु मेयर साहब आफै गएर एउटा जनतासँग मेयर कार्यक्रम हामी चलाइरहेको छौँ। हामीलाई जो जसले सम्पर्क गर्नुहुन्छ र हाम्रो टोलमा आइदिनु पऱ्यो, मेयर साहब तपाईँहरू आइदिनु पऱ्यो, हाम्रो समस्याहरू सुन्नु पऱ्यो। जस्तो आज यहाँ विभिन्न कुराहरू निस्के, बाटाघाटाका बाटो ट्याङ्कीहरू बनाइदिने, यहाँ त्यस्ता पानीका के के हामी सुधार गर्नु सक्छ, त्यो सबै हामीले जुनसुकै वार्डमा हामी बोलायो भने आउँछौँ।
ट्याङ्की बनाइदिने भन्ने कुरो हो होइन?
त्यसमा हाम्रै पार्टीका हाम्रै श्रमदाता हुनुपर्छ भन्ने छैन, जुनसुकै पार्टीका भए पनि हामी धरानी जनतालाई हमेसा हामी आउँछौँ। र यो अब उहाँलाई अब चुनाव चाहिँ तपाईँको प्रश्न चाहिँ उहाँलाई चुनाव लागिराख्नु पर्दैन। उहाँ अब भनौँ न, मलाई चाहिँ यति विश्वास छ कि अब जति गठबन्धन गरे पनि नदुःख नगर्दा हुन्छ। यसपालि अब आउने चुनावहरूमा 9-10 दल जति दल मिले पनि अब दलहरूले चाहिँ अब दुःख नगर्नु होला। के भन्छ, निर्विरोध चाहिँ हर्क साम्पाङलाई यहाँ जिताउनु होला, चुनाव खर्च पनि बच्छ, म त त्यही भन्छु।
जस्तो हिजो मेयर साहेबले पनि छस्स भन्नुभयो होइन, अब यो म यहाँ मेयरबाट लगभग अब बिदा पनि लिन्छु होला भन्ने होइन, अब सांसदतिर भन्ने हो माथि
होइन, उहाँ त अब यस्तो हो, उहाँ त अब एउटा अब त हाम्रो अब हाम्रो त यस्तो हो, हाम्रो त बहुमतको सरकारको राष्ट्रिय पार्टी हुनु लागेको छ हाम्रो श्रम संस्कृति। त्यसो हुँदा चाहिँ उहाँ त अब अध्यक्ष हुनु हिसाबले उहाँ त प्रतिनिधि सभामै जानुहुन्छ र त्यही भएर मैले प्रतिनिधि सभामा उहाँ अब आउँदै हुनुहुन्छ। अरूले चाहिँ कृपया गरी दुःख नगरिदिनु होला। के गर्नुपर्छ भने अब सकभर चाहिँ यहाँबाट निर्विरोध उहाँलाई हामीले जितायो भने यहाँका मतलब भनौँ न त्यति खर्च हुँदैन, चुनावी खर्च यहाँ बच्छ भन्नु खोजेको। यहाँ जति प्रहरीहरू लाग्छ नि, म्यादी प्रहरी जति हुन्छ नि, दुःख सुख हुन्छ, अरू ठाउँमा परिचालन गर्नु होला त्यो।
भनेपछि निर्विरोध जिताउने भनेर पो लागिराख्नु भएको छ त, कसरी त्यस्तो सम्भव हुन्छ र चुनावी उसमा?
होइन, कति ठाउँ नेपालमा भइरहेछ नि, जस्तो तपाईँ धेरै ठाउँ हुन्छ, तपाईँ थाहा छ कि थाहा छैन, धेरै ठाउँमा अब चुनावभन्दा अगाडि नै अब सबैको सहमतिमा हुन्छ। जस्तो अब यो मनाङतिर कहाँ कहाँ हुन्छ, धेरै ठाउँ त्यस्तो भइरहेछ, त्यो पनि हामी गर्नु सकिन्छ भन्नु खोजेको। तर होइन, त्यो अब फेरि आउँछ भने चुनाव लड्छ भने पनि राम्रो हो, लड्नै पर्छ। तर मैले भनेको त्यो दुःख नगर्ने होला। हर्क साम्पाङजीको अब जित सुरक्षित छ यहाँ। त्यसो गर्दा चाहिँ अब उहाँले, किनभने मैले अघि नै भने जस्तो उहाँको राजनीति भनेको सेवा हो, त्यही भएर उहाँलाई चाहिँ धरानी जनताले ढुक्कै भएर जिताउँछ। त्यसो भएर सुनसरी क्षेत्र नम्बर 1बाट अरूले दुःख नगर्नु होला, त्यति साह्रो मलाई।
भनेपछि अब सुनसरी क्षेत्र नम्बर 1बाट उठ्ने उहाँको तयारी हो,
उहाँ त यहीँ हो, उहाँ तयारी होइन, उहाँ यहीँ हो, यहीँ जित्ने पनि हो, त्यो त हामी ढुक्कै छौँ नि।
सांसदमा लड्ने जे भयो नि चुनाव।
उहाँ जित्ने, उहाँ लगायत हाम्रो अब श्रम संस्कृति चाहिँ लगभग लगभग एकदम भारी सिट लाएर लगभग लगभग अब बहुमतको सरकार भन्ने हाम्रो योजना छ।
मैले किन यो श्रम संस्कृति पार्टीलाई चाहिँ चुनाव लाग्यो अथवा मेयर हर्क साम्पाङलाई चाहिँ चुनाव लाग्यो भनेको भने, जस्तो कतिपय दलहरूले त चुनावमा भाग लिन्नौँ भन्ने होइन, उहाँहरूको त्यो एक किसिमको त्यो पनि छ। कतिपय दलहरूले चुनावमा अब जान्छौँ स्वत पनि भनिराखेको अवस्था छ। तपाईँहरू यो श्रम संस्कृति पार्टी चाहिँ चुनावमा होमिने कि नहोमिने त्यो?
अनि हामी त जान्छौँ नि, हामी त अब यो जसरी पनि अब फागुनमा नभए पनि 1-2 महिना सर्ला, तर जहाँसम्म लाग्छ मलाई चुनावी आवश्यकता छ अहिलेको हिसाबले। अब एउटा हाम्रो देशको अहिले जुन परिस्थिति छ त्यसलाई निकास दिनुको लागि पनि चुनावको आवश्यक छ। किनभने अहिलेको जुन सरकार बनेछ त्यो भनेको अब इन्टरनल सरकार हो होइन। त्यसो हुँदा चाहिँ अब चुनाव हुनैपर्छ र कति पार्टीहरू त धेरै पार्टीहरू त सहमति पनि भइसकेको छ, तर खालि अब एक दुई एउटा दल मात्रै मलाई लाग्छ पुनर्स्थापना, संसद पुनर्स्थापनाको कुरा गर्दैछ। त्यो भनेको अब वाहियात कुरा हो। जनताको माग, जनताको अहिले चाहना, भावना र आवश्यकता अनुसार चुनावी हो, चुनावमा आउनुहोस्, भाग लिनुहोस्। र तर उहाँलाई कति कति डर लागिरहेछ जस्तो लाग्यो कि अब हाम्रो अलिकति उहाँहरूको पहिलेभन्दा अलि हालत खस्ता हुन्छ भनेर।
तर अब तपाईँले काम गर्नु भएन भने त अब त्यस्तै हो। अब पनि अहिले पनि चान्स छ, तपाईँहरू कति सिट लाउनुहुन्छ त्यो त्यो ठाउँमा तपाईँले काम गर्नु होला। तर मलाई लाग्छ यसपालि अब धेरै ठुलो परिवर्तन हुनेछ र जेनजी जुन आन्दोलनपछि एउटा जनताले जुन एउटा सरकार बनाएको छ अहिले, यो सरकारले चाहिँ जसरी पनि चुनाव गराउँछ भन्ने मलाई लागिरहेछ। किनभने सुशीला कार्कीजीको सरकारमा मैले त्यो खालको एउटा उहाँहरू पनि विश्वास देखिरहेको छु। फागुनमा नभए पनि 1-2 महिना तलमाथि होला, तर चुनाव चाहिँ हुन्छ। र हामीले त चुनाव भन्दा पनि कसरी हुन्छ हाम्रो अभियानले चाहिँ उत्पादन र निर्माणमा होस् लागोस् भनेर हामीले श्रमदान टिम बनाएको छ।
सांसदमा अब उठ्ने फिक्सै जस्तो भइसक्यो भन्ने तपाईँको, अब तपाईँ प्रवक्ताबाट आइसक्यो होइन, अब के छ मेयर हर्क साम्पाङको जुन पार्टीबाट चाहिँ यो मेयरमा को उठ्ला भन्ने अर्को चुनावमा भनौँ न, के छ?
हजुर हजुर, त्यो त फिक्स नै हो। त्यसमा अब उपनिर्वाचन पनि हुनसक्छ। अब अहिले त अब कार्यवाहक मेयर अब उपमेयरज्यूले चलाउनुहुन्छ केही महिना, त्यसपछि उपनिर्वाचन पनि हुनसक्छ। अब संविधानको हिसाबले 6 महिनाभन्दा अगाडि धेरै समय छ भने उपनिर्वाचन पनि हुन्छ भन्ने व्यवस्था छ। तर पनि अब त्यो हामीले भन्नु ठ्याक्कै भन्नु मिल्दैन उपनिर्वाचन कहिले हुन्छ। तर पनि मलाई लाग्छ हाम्रोबाट चाहिँ अब मैले भने हाम्रो जस लाउरे, हाम्रो इन्डियन लाउरे, सिङ्गापुर लाउरे, ब्रिटिस लाउरे, यो जुन हाम्रो एउटा गोर्खा चौतारीमा युनाइटेड भएको छ, सबै गोर्खा युनाइटेड भएको छ, नेपाल आर्मी लगायत अब सबै आर्मी पुलिस, यी सबै लाउरे कम्युनिटीबाट चाहिँ हामीले अब मेयरको लागि चाहिँ हामीले सोच विचार गरिरहेको छौँ भनौँ न। अहिले ठ्याक्कै नाम चाहिँ म भन्नु मिल्दैन, तर हामीले त्यही कम्युनिटीबाट चाहिँ लाउरे नै होस् भन्ने छ।
ल हवस् सत्यजी।
ल हस्, धन्यवाद।
ल उहाँ हुनुहुन्थ्यो सत्य घले, अहिलेको तदर्थ समितिको प्रवक्ता।
प्लिज सम्पूर्ण चेलीबेटी पल्लोपट्टि गइदिनु ल। ल अब 2 मिनटमा हाम्रो उताको साथीहरू पनि आइदिनु न भाइ, मेरो भाइ आइदिनु न, एकछिन उपस्थित त भइदिनु तपाईँहरू प्लिज। बहिनी आइदिनु न तपाईँहरू, तपाईँ घरमा आएर हामीले यत्रो रिक्वेस्ट गर्नुपर्छ, हामीलाई तपाईँले बोलाउनु पर्ने, हामीलाई बोलाएको छौँ, आउनु न एकछिन आइदिनु। 2 मिनटमा के छ र, 2 दिनको चला भोलि के होला त्यो भएर सबै मिलेर गर्नुपर्छ कि। यतापट्टि आइदिनु, तपाईँ यतै अघि नै उपस्थित छ, उतापट्टि आइदिनु प्लिज। गोविन्द दाइ, त्यो कोषाध्यक्ष को परे?
लु तपाईँहरू सबै यता आउनु, सबैजना आउनु होला यहाँ। ल सबैजना कतिवटा भएको मान्छे पनि आउनु यता, सबैजना यता पल्तिर बस्नु होला। जति छ उभिएर भए पनि हामी अट्नुपर्छ। ठिक हो, होइन होइन त्यो आउनु पर्दैन त, बुझ्नुपर्छ तपाईँहरूले, हामी बुझ्नुपर्छ। उहाँले केही बुझेरै भन्नुहुँदैछ, तपाईँको सिनियर दाजु हुनुहुन्छ, तपाईँको काका हुनुहुन्छ, उहाँले बुझेरै भन्नुहुँदैछ, त्यो बस्नुपर्छ है। भोलि विकासको कुराहरू त यही टिमले गर्ने हो, त्यस कारणले तपाईँहरू गाह्रोतिर अप्ठ्यारो नमान्नु होला, तपाईँहरूले विकास गर्ने हो। अघि हाम्रो चाहिँ म्याक्स सरले भन्नुभयो, हामी नमस्ते चौकबाट टाढाबाट 15बाट 18बाट आएर गर्दैनौँ, तपाईँहरूले गर्ने हो, तपाईँहरू हामी साथ दिने हो। त्यस कारणले गर्दा तपाईँहरू हामी जहिले पनि लजाएर डराएर डराउँछौँ लजाउँछौँ, त्यो गर्दा हुँदैन, बोल्न पर्यो। हामी नबोलेर धेरै कुराहरू अपुरा अधुरा रह्यो। गोविन्द दाजु भइसक्यो, अब कार्यक्रम चर्चाउनु फटाफट जानु।
लागि उपस्थिति भइदिनको लागि श्री हर्कराज साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको उपस्थितिको लागि भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अब फेरि हाम्रो केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आफ्नो उपस्थितिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रा फेरि श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश सरलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। हामी यहाँहरूलाई बोलाउन आएका छौँ र यहाँहरूलाई चाहिँ हामी सुनाउन आएका छौँ।
अब हामी कतै पनि रोकिने होइन, कतै पनि छेकिने होइन, कतै पनि ठोकिने होइन। जति छेक्यौँ, जति रोक्यौँ, जति हामीले दुःख पीडा पायौँ, अब त्यसलाई सही बाटो कहाँ रहेछ भनेर अब हामीले खोज्न जरुरी छ। त्यही सही बाटोमा लानको लागि यहाँहरू समक्ष हामी यो आग्रह गर्न आएका छौँ र हाम्रो जो पार्टीको चिन्ह हो माटो। अब हाम्रो यो फागुन 21 गतेको दिन हामी यहाँहरूलाई बिन्ती विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि अब यहाँहरू शुद्ध हामीसँग जोडिएर हामी एक भएर जानेछौँ। तपाईँ हाम्रो कुनै झैझगडा यताउता नभइकन हामी नम्रता भएर हामी सब मिलेर जान्छौँ, मिलेर श्रम गर्छौँ। श्रम नै सर्वश्रेष्ठ हो भनेर यहाँ तपाईँ हामी सबैले बुझ्नु अति आवश्यक छ र यहाँहरूले धैर्यता धारण गरेर बसिदिनु भयो। र अब फेरि अब यहाँहरूलाई यहाँको केही समस्या राख्नको लागि
प्रमुख पनि कता जस्तो देख्छु सामान्य आएछ साम्पाङ भन्छन्, म परशुराम माङखाम हो, राई नै हो, तर जातिको कुरो म गर्दिनँ। नमस्ते चोकमा आएर सबै हेरचाह गरिदिनु होला। पानी खुवाउनु भएको छ, तर खुवाउनु भएको छ राति किन पठाउँछ? अब म रातभरि उठ्छु, छोराहरू विद्यार्थी कोही फुटबल खेलाडी अनि बुढी मान्छे कहिलेको उसको बाख्रा गर्छ, राति पानी किन आउँछ, 2 घन्टा छोड्छ, त्यो खोल्ने मान्छेको गल्ती कि पानी नै छैन उपलब्ध हो। यो चाहिँ म भन्न चाहन्छु। अरू कुरा धेरै त म बोल्न आउँदैन, धेरै पढे लेखेको 8 कक्षा पढेर जसले जागिर नेपालको लाउने। अनि यो नमस्ते चोकमा हजुर उपमहानगरपालिकाको प्रमुखज्यू आयो भने यो नमस्ते चोकको बाटो हेरिदिनु होला। यो भत्केको पहिला हामी लिडरको चाहिँ 1000 रुपियाँ तिरेर बनाएको, तल टुक्रिएको छ, तलसम्म पिच गरिदिनु होला। अरू म केही पनि जान्दिनँ। अनि 1-2 नम्बरमा नमस्ते फुटबल ग्राउन्ड छ। सबैभन्दा ठुलो यो चाहिँ पहिला देश कुमारको पालामा चाहिँ खेलेको होला, वनसँग जाने सहमति गरेर खेलेको होला, तर जो त्यहाँ जाने राम्रो ग्राउन्ड छ। नमस्ते फुटबल ग्राउन्ड भनेपछि मैदान भनेपछि त्यहाँ सबैले चिन्छ। त्यहाँ पनि अलिकति नजर लगाइदिनु होला। अरू त के भन्दैन, अब अहिले झन् अहिले बिर्सिने हो हामी त, म 71 वर्ष लागेको बुढो मान्छे, अहिले पनि कर लागेर आएको, अँधेरो भएपछि आँखा पनि देखिँदैन, कसैले बोलेको पनि बुझिँदैन। गर्दा 2 बज्यो, थापाको हिजो भन्नु पर्थ्यो नि गोविन्दलाई, हिजो भनेको कति आउँथ्यो। ल धन्यवाद। माइक।
धन्यवाद हाम्रो दाजुलाई। र अब त्यसै गरी हाम्रो अतिथि, विशेष अतिथिकै विषयमा यहाँ हाम्रो केन्द्रीय सदस्य हाम्रो सत्य घलेज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगरका दुईजना हाम्रा मित्रहरू आउनु भएको छ, उहाँको नाम भन्नु छैन, उहाँहरूलाई पनि आफ्नो अतिथि। हवस् त यहाँहरूलाई अब केही कुरा अब हाम्रो फेरि।
कवि प्रसाद राई सहसचिव, हर्क कवि प्रसाद राई, उहाँ पनि एकदमै सामाजिक अभियन्ता। यहाँ प्रसाद यता, यहाँनिर, भेरी गुड, यहाँनिर। यसै गरी कोषाध्यक्षमा तारा प्रधान राई, तारा प्रधान राई दिदी आइदिनु अगाडि। ताली कम्ती भयो, एकदमै जोस। हामी नमस्ते चोक धरान यो जोस। श्रमदानमा सबसे ज्यादा श्रमदान आउने त धरान सत्रको हो, तपाईँहरू हुनुहुन्छ श्रमदानमा ज्यादा आउने। यसै गरी सदस्यमा हस्तबहादुर बराली दाई प्लिज अगाडि आइदिनुहोस्। हस्तबहादुर बराली दाजु, यता दाजु यहाँनिर लाइनमा। तपाईँहरूले हाम्रो स्थानीय सरकार नगर प्रमुख तथा हाम्रो श्रमपिताबाट तपाईँहरूलाई टिका लगाएर तपाईँलाई सम्मान पनि गर्ने कार्यक्रम रहनेछ। यसै गरी सदस्यमा एनपी लिम्बू दाई, एनपी लिम्बूज्यू अगाडि आइदिनु प्लिज। एनपी लिम्बू दाजु यतापट्टि आइदिनु प्लिज। यसै गरी सदस्यमा दिलीप कुमार राई, दिलीप कुमार राईज्यू आइदिनु प्लिज। हामीले 11 जनाको सदस्य बनाउँछौँ। यो काम गर्ने टिमै हो चाहिँ। फेरि तपाईँको कोही पनि समस्या अगुवाई गरेर चाहिँ माथि पालिका आउनुहुन्छ, नगर प्रमुखकोमा आउनुहुन्छ, काम गर्ने टिम हो यो। यसै गरी सदस्यमा रेशमा विक, रेशमा विक चेलिका आउनुहुन्छ, रेशमा विक आइदिनुहोस्। ताली बजाएको बजाएकै साथीहरू सबैजना गर र र र देखेको देखेकै। रेशमा विक कहाँ हुनुहुन्छ? रेशमा विक खै अहिले हुनुहुन्थ्यो त। रेशमा विक आइदिनु प्लिज। लो घरभित्रबाट आउनु पर्यो, तपाईँको नाम यहाँनिर सबै दिएको छ। रेशमा विक संस्कृतिका प्रेसिडेन्ट, माथि थालमा राख्नु, श्रम संस्कृति सङ्गठनका प्रेसिडेन्ट मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ नमस्ते छ। धरानवासी, धरान 17 निवासी अध्यक्षजी हुनुहुन्छ उहाँ चाहिँ, अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। यसै गरी सचिवजी हुनुहुन्छ उहाँ, सहसचिव हर्क कवि, सहसचिव हर्क कवि प्रशान्त राई। यसरी कोषाध्यक्ष हाम्रो दिदी हुनुहुन्छ, सदस्य हुनुहुन्छ उहाँ हाम्रो दाजु। यसै गरी हाम्रो दाजु सदस्यमा हाम्रो जेनजी सदस्यमा पनि हुनुहुन्छ। यति बाँकी यहाँ उपस्थित सबैजना हामी श्रम संस्कृति महाअभियानको सबैजना हामी सदस्य रहनेछौँ।
जानुपर्ने होइन, ढिलो भइसक्यो, भात पकाएर खानुपर्ने है, कार्यक्रम ढिलो भइराखेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, के अरे यहाँ उपस्थित सबैजना। र हामीले एउटा सानो टिम यहाँ बनाएका छौँ। अरू साथीहरूलाई होइन, दाजुभाइ दिदीबहिनीहरूलाई पनि जोडिनको लागि अनुरोध गर्न चाहन्छु। यति छ, यहाँहरूको समस्या के के हुन् ती समस्याहरू यसो लेखेर ल्याउँदाखेरि क्रमशः हामी समाधानहरू पनि गर्छौँ। पानीको कुरा छ होइन, एउटा ट्याङ्की यता बनाउनु पर्ने भनेको छ, कता हामी अब एउटा स्पेस खोज्दैछौँ जग्गा, त्यसमा चाहिँ बनाइसकेपछि अहिले चाहिँ माथिबाट आउँछ पानी, यहीँबाट गऱ्यो भने सजिलो हुन्छ। त्यसको लागि मैले प्लान बनाइसकेको छु। अब धेरै बोलिरहन आवश्यक छैन होला अरू त होइन, बाटो बिग्रेको रहेछ, अहिले मैले हेरेँ, बनाउनु पर्छ, म गर्छु। त्यहाँदेखि उधो बनेको छैन होला, त्यो थप्नुपर्छ होला होइन। यो पनि यस्तो छ, बिस्तारै हुँदै जान्छ है। यति भन्न चाहेँ, यहाँहरू सबैजनालाई नमस्कार गर्दै बिदा हुन्छु म। लु सबैजना अहिले लाग्नु पर्यो है, धेरै बोल्न चाहिनँ मैले। Thank you. अरू केही प्रश्नहरू छ भने सोद्धा हुन्छ है। छ केही प्रश्नहरू? खोइ साथीभाइहरूलाई साँच्चै अबिर लगाइदिएन हौ। खोइ अबिर ल्याउनु त, यहाँ सबैलाई अबिर लगाइदिउँ। ल ल्याउ अबिर, खोइ अबिर अघिको खोइ त अनि 10जना।
त्यहाँ अबिर कोसँग त्यो दिनु त यता लिएर त्यो टेबलमा छ प्लिज। अबिर त्यहाँ कहाँ छ? त्यहाँ सबैले हाम्रो आयो। अबिर कसले बोक्नु भएको थियो अघि? अबिर कहाँ राख्नुभयो अघि हाम्रो? एकजना आयो आयो अबिर आयो।
दसैँको टिका लगाइदिन्छु भने ल यता ल्याउन, यता यता फोटो छैन तपाईँलाई।
सबैलाई स्वागत छ है, स्वागत छ श्रम संस्कृति अभियानमा। के चुनाव लागेको सत्य?
रातै भइसक्यो, रातै भइसक्यो, रातै भइसक्यो, रातै भइसक्यो क्या, रातै। यो त तपाईँहरूले लाउने हो त, मलाई होइन। कता कता हो?
लगाइदिए जबरजस्ती।
पानीको ट्याङ्की बनाइदिनु।
हस्, हामीलाई चाहिँ समस्या थियो। अब पानीको ट्याङ्की, अब कति पानी त आउँदैन होइन, कोही बेला आउँदैन। बिहा भयो भने त सबैले खानु पाइयो नि त पानी। अब चौतारा त्यहाँ छ, कसैले पूजा गर्नु जान्छ, कोही मरौ परो हुन्छ, चौतारा त्यहाँ भयो भने त सबैलाई सजिलो हुन्छ।
भनेपछि
हजुर,
ट्याङ्की बनाएपछि चाहिँ सहज हुने भयो त।
यहाँ ठुल्दिदीको बारेमा त्यहाँ बनाइदिने अरे।
भागे है।